जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ फेरि एउटा नयाँ विषयमा वचन लिएर आएको छु। आज हामी पोखराको यो बेगनास तालमा आइकन यो वचन रेकर्डिङ गरिरहेका छौँ। मलाई विश्वास लाग्छ तपाईँहरूलाई निश्चय नै आजको वचनबाट आशिष हुनेछ र आजको वचनको शीर्षक रहेको छ विश्वासको मूल। पवित्र बाइबलको हिब्रूको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिन्छु। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। र हाम्रो विश्वासको मूल चाहिँ मसीह येशू हुनुहुन्छ भनिकन यस खण्डमा बताइएको हो। कसैले मेरो विश्वास एकदम कमजोर छ, विश्वास बढाइदिनुहोस् भनेर चाहिँ बाइबलमा बताएको कुराहरू हामी देख्दछौँ, यानि भनिएको कुराहरू देख्दछौँ। कसैले मेरो विश्वास बढाइदिनुहोस् प्रभु भनेर चाहिँ प्रार्थना गर्नुभएको हामी त्यो अवस्थाहरूलाई पनि हामीले देखेर आएका छौँ, यानि अनुभव गरेर आएका छौँ। र कसैले विश्वास आफूमा खोज्नुहुन्छ, कसैले कुनै कुराहरूमा खोज्नुहुन्छ र कसैले अर्को कुनै कुराहरूमा विश्वास खोज्नु भएको छ। तर विश्वास चाहिँ ख्रीष्ट येशूमा हुनुपर्दछ भनेर चाहिँ बाइबलले यो बताएको हो। विश्वासको मूल चाहिँ, स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ र विश्वासको मूल प्रभु येशू हुनुहुन्छ भन्ने कुराहरू सम्बन्धी पहिलो कुरा त विश्वास भनेकै के हो, त्यो कुरालाई नै हामीले बुझ्न पर्दछ। विश्वासको विषयमा हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले यसरी भनेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो। विश्वास भन्नाले चाहिँ जे कुरामा तपाईँले आशा राख्नु भएको छ त्यो कुरा पक्का हुन्छ हुन्छ भनेर निश्चयता जब तपाईँलाई भयो भने त्यो विश्वास हो। र नदेखिएका कुराहरूमा दृढ भरोसा हुन्छ भने त्यसलाई चाहिँ विश्वासको परिभाषा भनिकन पवित्र बाइबलले यो कुराहरू बताएको छ। र धरती विश्वासमा नै थामिएको छ। एउटा परिवार विश्वासमा नै रहेको हुँदछ। श्रीमानले श्रीमतीलाई विश्वास गर्न सक्नु भएन भने त्यो परिवार शान्तिपूर्ण रहन सक्दैन। श्रीमतीले श्रीमानलाई विश्वास गर्न सक्नु भएन भने त्यो परिवार शान्तिपूर्ण रहन सक्दैन। बालबच्चाले आमा बुवालाई विश्वास गर्न सक्नु भएन भने त्यो परिवार शान्तिपूर्ण यानि स्वास्थ्यकर परिवार रहन सक्दैन। किनकि आमाको पेटबाट त एउटा बच्चा आयो, यानि त्यो समयमा पनि त्यो बच्चालाई थाहै हुँदैन म आमाको पेटबाट जन्मिएको भनेर। र जो बुवा हुनुहुन्छ उहाँ बुवा मेरो पक्कै हो कि होइन भन्ने कुराहरू पनि देखेर त एउटा व्यक्ति आएको हुँदैन। विश्वासबाट नै आमाले तेरो बुवा उहाँ हो भनेर चाहिँ परिचय गराएपछि विश्वासबाट नै बालबच्चाहरूले बुवा भनेर स्वीकार्नुहुन्छ, आमा भनेर चाहिँ स्वीकार्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक कुराहरू एउटा परिवारदेखि लिएर हरेकै कुराहरू धरतीमा विश्वासबाट नै थामिएको छ। अहिले सम्झ्यौँ, हामी एउटा यो डुङ्गामा छौँ। हाम्रो सोम भाइले डुङ्गा चलाइराख्नु भएको छ र सोम भाइले डुङ्गा चलाउनु जान्नुहुन्छ जान्नुहुन्न हामीलाई थाहा छैन। अब हामी पौडी खेल्न जान्दैनौँ, यद्यपि उहाँमा हामीले प्राण सुम्पिएर डुङ्गाभित्र पस्यौँ, अब उहाँले राम्रोसँगले चलाइराख्नु भएको छ। कुनै पनि गाडीमा तपाईँ चढ्नुभयो, त्यो ड्राइभरको लाइसेन्स छ कि छैन तपाईँलाई थाहा हुँदैन। यद्यपि त्यो ड्राइभरले पक्कै गाडी चलाउन जान्दछ भनेर चाहिँ त्यो ड्राइभरको हातमा प्राण सुम्पिनु भएर तपाईँ त्यो गाडीमा चढ्नुहुन्छ। त्यो विश्वासबाट नै भएको हो। एउटा मानिस हवाईजहाजमा चढ्दाखेरि पाइलटको लाइसेन्स छ कि छैन, उसले हवाईजहाज उडाउन जान्दछ कि छैन भन्ने त्यो प्यासेन्जरलाई, यात्रुलाई त थाहा हुँदैन। यद्यपि त्यो व्यक्तिले पक्कै पनि यो ठाउँबाट अर्को ठाउँमा आकाशमा उडाएर मलाई पुर्याउँछ पुर्याउँछ भनेर चाहिँ त्यो विश्वासमा त्यो व्यक्तिसँग हामी आफ्नो प्राणमा भर परेर हामी यात्रा गरिरहेका हुँदछौँ। त्यसले गर्दाखेरि विश्वास भन्ने कुरा चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा भनेर चाहिँ यस खण्डमा यो स्पष्ट बताएको छ। र विश्वास त्यो हो भने हाम्रो विश्वासको मूल चाहिँ अरू अन्य कुनै पनि कुराहरूमा होइन, हाम्रो विश्वासको मूल चाहिँ प्रभु येशूमा हुनपर्छ भनेर बाइबलले बताउँदछ। उदाहरणको लागि तपाईँलाई विश्वास लाग्यो भने मात्र कुनै पनि ब्याङ्कमा होस् यानि यो फाइनेन्स कम्पनीमा होस्, तपाईँले लगेर पैसा राख्नुहुन्छ। तपाईँलाई विश्वास लागेन भने त्यो ठाउँमा लगेर तपाईँले पैसा जम्मा गर्नुहुन्न, किनकि त्यो जग्गा अर्थात् त्यो ठाउँ चाहिँ जसरी विश्वासयोग्य छ, मैले आशा राखेको कुरामा निश्चय छु म, र उहाँलाई मा पैसा राखे पछाडि त्यहाँबाट फिर्ता हुन्छ हुँदैन भन्ने कुरामा निश्चयता भएर नै तपाईँ र म गएर चाहे ब्याङ्कमा होस् चाहे चाहिँ फाइनेन्स कम्पनीमा होस्, हामी खाता खोलेर पैसा राख्दछौँ। भने जस्तै जब तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, विश्वास गर्नुभए पछाडि उहाँले मलाई मुक्ति र उद्धार दिनुभयो। क्रुसमा मर्नु भएर मेरो पाप क्षमाको लागि उहाँले मुक्ति र उद्धार दिनुभयो। उहाँले बलि गरेको जो शरीर छ त्यो शरीरबाट मेरो मूल पाप, मैले आमाको गर्भैदेखि लिएर आएको पापको स्वभावहरूलाई उहाँले क्षमा गर्ने त्यो प्रकारका कुराहरू दिनुभयो। र उहाँले जुन रगत क्रुसमा बगाउनु भयो त्यो रगत बगेको रगतबाट चाहिँ मैले गरेका सबै पापहरूको क्षमा हुन सक्छ भन्ने जुन तपाईँले आशा राख्नुभएको छ, त्यस आशालाई तपाईँले निश्चयतापूर्वक हेर्न सक्नुपर्दछ। र त्यो जुन कुरामा तपाईँले भरोसा राख्नुभएको छ त्यो दृढ रूपमा तपाईँले हेरेको हुन सक्नुपर्दछ। यदि तपाईँले त्यो प्रकारले हेर्न सक्नुभएको खण्डमा आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्ट येशू तपाईँको विश्वासको मूल बन्नुहुन्छ। तर तपाईँले प्रभु येशूमा वा पाप क्षमा होला कि नहोला, वा प्रभु येशूमा मेरो मूल पापको अन्त होला कि नहोला भनेर चाहिँ त्यो प्रकारले शङ्का गरिराख्नु भएको खण्डमा फेरि त्यहाँ चाहिँ तपाईँको विश्वास घट्दै जाँदछ। त्यही कारण प्रभु येशूले समय समयमा उहाँले भन्नुभयो कि मानिसको पुत्रले मानिसहरूमा विश्वास पाउने छैन भनेर चाहिँ भन्नुभयो भने कति समय चेलाहरूलाई उहाँले गाली गर्नुभयो, खै तिमीहरूको विश्वास भनेर चाहिँ भन्नुभयो भने कति समय तिमीहरूमा रायको दाना जतिको मात्र विश्वास भएको भएदेखि पहाड समुद्रमा मिल्की भनेर भन्दाखेरि त्यो पहाड समुद्रमा मिल्किन सक्दथ्यो, यानि गरेको कुराहरू पुरा हुँदथ्यो भनिकन उहाँले त्यो प्रकारले कुराहरू गर्नुभयो। त्यसले गर्दाखेरि अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भने जस्तै मेरो परमेश्वर जसले मेरो आमाको गर्भमा सृष्टि गर्नुभयो र उहाँ परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, उहाँ परमेश्वरले आकाशका सारा ताराहरू बनाउन सक्नुभयो, सूर्य झुल्काइदिनुहुन्छ, बेलुकी राति उहाँले चन्द्रमा आकाशमा टाँगिदिनु भएको छ, हावा चलाइदिनु भएको छ, अन्नपातमा त्यो पिठो भरिदिनु भएको छ, अन्न भरिदिनु भएको छ र मलाई जीवित राख्नु भएको छ धरतीमा देखि लिएर यी सबै कुराहरू गर्नु सक्ने परमेश्वरले र जस्तो सुकै समस्यालाई पनि उहाँले हल गर्नु सक्नुहुन्छ भनेर चाहिँ मसीह येशूमा विश्वासको मूल जब तपाईँले सम्झिनुहुन्छ, यो समयमा उहाँले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तर उहाँलाई तपाईँ र मैले शङ्का गऱ्यौँ, मेरो यो समस्या उहाँले समाधान गर्नु सक्नुहोला कि नहोला, मेरो छोराछोरीहरू सप्रियोस् भनेर मैले प्रार्थना गरिराखेको छु, मेरो छोराछोरीहरूलाई सपार दिन सक्नुहोला कि नहोला, मेरो श्रीमतीको स्वभावहरू सप्रेला भनेर मैले प्रार्थना गरिरहेको छु, त्यो सप्रेला नसप्रेला, मेरो श्रीमानको जो स्वभाव सप्रोस् भनेर मैले प्रार्थना गरिरहेको छु, त्यो सप्रेला नसप्रेला भनेर तपाईँले शङ्का गर्नुभएको खण्डमा तपाईँले प्रभुमा पूर्ण रूपमा भरोसा गर्नु नसक्नु भएको हुँदछ। र यो अवस्थामा प्रभुबाट तपाईँ र मैले केही कुराहरू पनि पाउँदैनौँ। र हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा बाइबलमा यो पनि भनिएको छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन। त्यसले गर्दाखेरि जो कोही उहाँमा जान्छ भने विश्वाससहित नै जानुपर्छ र उहाँले इनाम दिनुहुन्छ भनिकन त्यस खण्डमा त्यसरी लेखिएको छ। त्यसले गर्दाखेरि हाम्रो विश्वासको मूल प्रभु येशू हुनुहुन्छ। हामी प्रभु येशूमा नै यी सबै कुराहरू हुन सक्दछ। तपाईँले कुनै पनि राम्रो जागिरको लागि प्रार्थना गरिराख्नु भएको छ भने प्रभुले मलाई पक्कै जुटाउनुहुन्छ भनेर तपाईँले विश्वास गर्न सक्नुपर्छ। तपाईँ अस्वस्थ हुनुहुन्छ भने मलाई प्रभुले पक्कै चङ्गाइ गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले विश्वास गर्न सक्नुपर्छ। र जे कुराको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, मेरो प्रभुले यी कुराहरू गर्न सक्नुहुन्छ। आकाशमा त्यत्रो कनिका जत्तिकै या समुद्रको बालुवा जत्तिकै ताराहरूलाई झुन्डाउन सक्ने परमेश्वरले मेरो त्यो त्यत्रो सानो समस्यालाई कसरी हल गर्न सक्नुहुन्न भनेर त्यो उहाँ विश्वासको मूलमा त्यो विश्वासबाट तपाईँ जानुभएको खण्डमा ती सबै कुराहरू सम्भव हुन सक्छ भनिकन बाइबलले ती कुराहरू बताएको हो। र रोमीको पुस्तक 10 अध्यायको 7 पदमा यसो भनिएको छ, यो खण्डलाई म पढिदिन्छु। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ भनिकन यस खण्डमा भनिएको छ। र ख्रीष्ट येशूले यी सबै कामहरू गर्न सक्नुहुन्छ र उहाँ मेरो विश्वासको मूल हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्न सक्नुभएको खण्डमा त्यसपछि चाहिँ उहाँले बोल्नुभएको जे जे कुराहरू छ ती कुराहरू सुन्नु भएमा तपाईँभित्र विश्वास बस्न सुरु गर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। र विश्वास तपाईँले अन्य कुनै कुराहरूमा नखोज्नुहोस्, विश्वास प्रभुमा नै तपाईँले खोज्नुपर्छ, किनकि प्रभु विश्वासको मूल हुनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।